साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। धरान उपमहानगरपालिकामा बसेको सुरक्षा बैठकद्वारा सबै नाकाहरू बन्द गर्ने निर्णय। खाद्यान्न पसल बिहान 9 बजेसम्म खुल्न दिने। मोरङको इटहरी आसपासका 14वटा मस्जिद स्थानीय प्रशासनद्वारा सिलबन्दी। भारतीय धर्म प्रचारक बस्दै आएको जानकारी। र असिना सहितको हावाहुरीले बारा र रौतहटमा करोडौंको अन्नबाली नष्ट। कोरोना संक्रमणको जोखिममा रहेका कृषकहरूलाई थप पीडा। अब पूरा समाचार। जनकपुर धाम स्थित महावीर चोक सडकमा शंकास्पद अवस्थामा पैसा छरेर हिँड्ने दुई महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका दुवैजना जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 निवासी महिलाहरू आमुना खातुन र औलिना खातुन रहेका छन्। उनीहरू दुवैजना नातामा भाउजू र नन्द हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शुक्रबार मुस्लिम महिलाले लगाउने पोसाकमा दुईजनाले नोट छरेर हिँडेको भन्दै खोजी तीव्र बनाएको थियो। उनीहरूलाई शनिबार दिउँसो जानकी नगर स्थित मदरसा पछाडिबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। छिमेकी जिल्ला उदयपुरमा कोरोनाको संक्रमण देखिएपछि धरान उपमहानगरपालिकामा बसेको सुरक्षा बैठकले सबै नाकाहरू बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार उदयपुरको भुल्केमा 12 जनामा कोरोनाको संक्रमण देखिएको थियो। त्यसैले धरान उपमहानगरपालिकाको सुरक्षा समितिको बैठकले धरान प्रवेश गर्ने 4वटै नाकामा चेक जाँच कडाई गर्ने र धरान भित्रिने खाद्यान्न तथा तरकारी लगायतको आयातलाई बन्द गर्ने निर्णय गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डुराज नेउपानेले जानकारी दिनुभयो।
उदयपुरमा कोरोना सङ्क्रमित व्यक्तिहरू पोजिटिभ भेटियो भनेपछि हाम्रो छिमेकी जिल्ला भएको हुनाले अझै सुरक्षा संवेदनशीलताको कारणले अझै चाहिँ हाम्रो चारवटा नाका जुन धरान छिर्ने नाकाहरू छ त्यसलाई चाहिँ कडाइ रूपमा चाहिँ चेक जाँचको व्यवस्था मिलाउने, जसरी हामीले तिनकुनेमा जसरी मिलाएका थियौँ अरू तिनवटा नाका पनि त्यसरी नै चेक जाँचको व्यवस्था मिलाउने र अझ विशेष गरी चतराबाट प्रवेश हुने पश्चिम नाका छ त्यसलाई चाहिँ अलिक कडी कडाउका साथ चेक जाँचको व्यवस्था मिलाउने भनेर निर्णय भयो।
बराह क्षेत्र, भरौर लगायतका स्थानहरूबाट आउने दुध पनि एउटै गाडीमा आए मात्रै प्रवेश दिइने, साइकल मोटरसाइकलमा ल्याउनेलाई पनि रोक लगाइएको प्रहरीले जनाएको छ। बैठकले खाद्यान्न पसल बिहान 9 बजेसम्म खुल्न दिने निर्णय पनि गरेको छ। कास्की जिल्ला प्रशासनले लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको छ। लकडाउन लम्बिँदै जाँदा अति आवश्यक बाहेक पनि विभिन्न बहानामा हिँड्नेको संख्या बढेपछि अनावश्यक पैदल हिँड्नेहरूलाई नियन्त्रणमा लिन थालेको हो। पोखरामा बिहान र बेलुका अति आवश्यक दैनिक उपभोग्य सामान किनमेल गर्न समय छुट्याइएको मौका छोपी मर्निङ वाक गर्दै हिँड्ने र बिना काम हिँड्नेलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिई 2 घण्टा राखेर सम्झाई बुझाई आइन्दा अनावश्यक घर बाहिर नहिँड्न आग्रह गरेर छाड्ने गरेको छ। मोरङको इटहरी आसपासका 14वटा मस्जिद सिलबन्दी गरिएको छ। उदयपुरको भुल्के स्थित मस्जिदमा बसेका भारतीयमा कोरोना संक्रमण देखिएपछि इटहरीका 14वटा मस्जिद स्थानीय प्रशासनले सिलबन्दी गरेको छ। भारतबाट आएका अरू पनि व्यक्ति बसेको हुन सक्ने आशंका गर्दै संघीय सरकारको सुझाव अनुसार मस्जिद सिलबन्दी गरेर मस्जिदमा बस्दै आएकालाई क्वारेन्टाइनमा लगेर राखिएको छ। इटहरी उपमहानगरपालिकाले जनता बहुमुखी क्याम्पसमा बनाएको क्वारेन्टाइनमा मस्जिदमा बस्दै आएका व्यक्तिहरूलाई लगेर राखेको उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो। मोरङका विभिन्न मस्जिदमा पनि केही भारतीय धर्म प्रचारक बस्दै आएको स्थानीय प्रशासनलाई जानकारी गराइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
सडक मानवहरूमा कोरोना संक्रमणको जोखिम बढ्ने सम्भावना हुने भएपछि धरान उपमहानगरपालिकाले आवास गृह व्यवस्थापन गरेको छ। धरान 8 स्थित लाङघाली सामुदायिक वन उपभोक्ता समूहको आवास गृहमा धरानका 72 जनालाई आवासीय सुविधासहित व्यवस्थापन गरिएको छ।
लकडाउनको समय थपिँदै जाँदा सडकमै गुजारा गर्दै आएका सडक मानवहरूलाई धरान उपमहानगरपालिकाले धरान 8 स्थित लाङघाली सामुदायिक वन उपभोक्ता समूहको आवास गृहमा व्यवस्थापन गरिदिएको छ। अहिले आवास गृहमा धरान उपमहानगरपालिका विभिन्न चौकहरूमा मागेर गुजारा गर्दै आएका 72 जनालाई व्यवस्थापन गरेको हो। उनीहरूलाई त्यहाँ बिहान बेलुकाको चिया नास्ता खानाको व्यवस्था गरिनुका साथै समय समयमा स्वास्थ्य चेक जाँच समेत गर्ने गरेको छ।
यतापट्टि दुईवटा क्यारम बोर्ड ल्याइदिएछ, लेडिजहरूलाई लुडोहरू ल्याइदिएछ। अब यसको साथसाथै हामीले उहाँहरूलाई के भने हिजो यहाँ प्रोजेक्टर पनि देखाइदियो, उहाँहरूलाई फिल्महरू देखाइदियो। अब यसको साथमा हामीले अझै एउटा के सल्लाह गर्दैछौँ भने उहाँहरूलाई चाहिँ वास्तवमा यसो मतलब एक्सर्साइजहरू पनि गराउने र उनीहरूको मेन्टलको लागि चाहिँ के भने त्यस्तो एउटा प्रशिक्षक दिने मान्छे आयो भने उनीहरूलाई यो ठाउँमा बसेर उहाँ घर जाने बेलामा उनीहरूको मेन्टल चेन्ज होस् भनेर चाहिँ उनीहरूलाई एक्सर्साइज पनि गराउने र त्यो बारेमा चाहिँ उनीहरूलाई ब्रिफिङ पनि गराउने भन्ने चाहिँ हाम्रो यो समितिले चाहिँ मतलब सल्लाह गरिरहेको।
खुल्ला आकाश मुनिको भोक भोकै बस्नुपर्ने समस्यासँगै कोरोनाको त्रासले सताइरहेका बेला नगरपालिकाको व्यवस्थापनले सुरक्षित भएको महसुस गर्न थालेका छन्। उनीहरूको दीर्घकालीन समस्या समाधानका लागि प्रदेश सरकारसँग छलफल गरेर मानव आश्रम सेवा बनाउने र उनीहरूलाई त्यस ठाउँमा राख्ने योजना धरान उपमहानगरपालिकाले बढाएको छ।
दीर्घकालीन समाधान भनेको अब प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर हामीले मानव सेवा आश्रमलाई मजबुत बनाउने र मानव सेवा आश्रममा उहाँहरूले पाउने सुविधा जुन छ उहाँ त्यहाँ लगेर राख्यो भने उहाँहरूलाई सम्पूर्ण हिसाबले सहयोग हुन्छ।
पहिलो दिन 44 जनालाई आवास गृहमा उद्धार गरेर राखिएको थियो। अहिले 72 जना सडक मानवहरू आवास गृहमा आइपुगेका छन्। उपमहानगरपालिकाको सीमित स्रोत साधनले व्यवस्थापन सुरु गरिएको पनि उनीहरूको संख्या बढ्दै गएकाले छुट्टै स्रोत साधनको आवश्यकता थपिँदै गएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
नेपालमा कोभिड-19 का संक्रमित व्यक्तिहरू बिस्तारै देखा पर्दै जाँदा सरकारले तयारी स्वरूप विभिन्न खालका उपायहरू अपनाउँदै आएको छ। यससँगै सरकारले कोभिड-19 का बिरामीहरू राख्नका लागि देशभरबाट लेभल 1 का लागि 13, लेभल 2 का लागि 12 र लेभल 3 का लागि 3वटा अस्पताल छुट्याएको छ, जसमा नेपालगञ्ज मेडिकल कलेज कोहलपुर पनि रहेको छ। तर यसको अवस्था भने दयनीय रहेको अस्पतालले नै बताउँदै आएको छ।
सरकारले लेभल 3 का लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्रिवी शिक्षण अस्पताल र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरलाई घोषणा गरेको छ। तर शिक्षण अस्पताल कोहलपुरमा भने लेभल 3 का लागि जुन प्रकारको मापदण्ड चाहिने हो त्यो पर्याप्त मात्रामा रहेको छैन। अस्पतालमा कार्यरत चिकित्सकहरूले भने यस विषयमा सरकारले निर्णय गरेको भए तापनि त्यस्तो कुनै तयारी नरहेको जानकारी दिएका छन्। कोहलपुर शिक्षण अस्पतालमा कार्यरत वरिष्ठ फिजिसियन डाक्टर श्याम विकले भने लेभल 3 का लागि अस्पताल मानसिक र भौतिक रूपमा कुनै तयारी नरहेको समेत जानकारी दिए। यसरी सरकारले घोषणा गर्दैमा समस्याको समाधान नहुने र अस्पतालमा दक्ष कर्मचारी, भौतिक पूर्वाधारहरूको कमीका कारण पनि समस्या रहेको जनाए।
सरकारले तोकेको लेभल 3 अस्पताल छ, त्यसको रूपमा कुनै पनि अस्पताल मानसिक रूपमा र तयार भएको देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, जुन मेनताको कुराहरूले हिसाब गर्नुहुन्छ भने जस्तै यो पेन्डेमिक भयो, अहिले त नेपालमा पेन्डेमिक भएको एक प्रकारको पेन्डेमिक भयो भने त्यति प्रशस्त रूपमा देखिएको छैन। इनकेस त्यो पेन्डेमिक रूपमा नेपालमा धेरै भित्रियो भने त्यो खण्डमा म्यानेजमेन्ट गर्न एकदमै गाह्रो छ। कोभिडको बिरामी पत्ता लाग्यो भने हामीले यो अस्पतालमा उपचार गर्दैनौँ।
मेडिकल कलेज कोहलपुरका डेपुटी डाइरेक्टर दिनेश श्रेष्ठले भने अस्पताल प्रशासन, कर्मचारी र चिकित्सकहरूले यदि यहाँ कोभिड-19 लेभल 3 का बिरामीहरू राख्ने हो भने अरू बिरामीहरूलाई मर्का पर्ने बताए। अस्पताल कोभिड-19 लेभल 3 मा छनौट हुनुभन्दा पहिला अस्पतालमा एउटा भेन्टिलेटर र 6वटा आइसोलेसन वार्डहरू निर्माण गरेको समेत जानकारी दिएका छन्।
अहिलेको जुन अवस्थामा यो हस्पिटल सिचुएटेड छ यो ठाउँमा र जस्तो खालको पेसेन्ट जहाँबाट आउनुहुन्छ यहाँ, त्यो हेर्दाखेरि चाहिँ हामीले कोभिड हस्पिटलको चाहिँ कन्सेप्टमा गयौँ। यो 3 लेभलको चाहिँ जुन थर्ड लेभलको कोभिड हस्पिटलको कन्सेप्टमा गयौँ भनेदेखि हाम्रो नर्मल रेगुलर पेसेन्ट जुन छ उहाँहरूलाई चाहिँ एकदम अप्ठ्यारो पर्न सक्ने जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। अहिले के अरे लेभल 3 डिक्लेयर हुनुभन्दा अगाडि नै हामीले एउटा भेन्टिलेटर प्लस 6वटा चाहिँ डेडिकेटेड तपाईँको cabin with attach toilet bathroom भएको चाहिँ बेड हामीले छुट्याएको थियौँ।
यता अस्पताल प्रशासनले भने यस विषयमा सरकारले कुनै पनि आधिकारिक पत्र समेत नआएको जनाएको छ। आफूहरूले मन्त्रालयको वेबसाइटमा हेरेर थाहा पाएको समेत बताए।
लेभल 3 मा हाम्रो अस्पताल राखिएको छ भन्ने कुरा हामीले वेबसाइटबाट थाहा पाएको हौँ। अहिलेसम्म कुनै पत्राचार केही पनि भएको छैन, न हामीसँग कुनै डिस्कसन भएको छ, न पर्याप्त मात्रामा न हामीसँग साधनहरू छन्, न प्रोपर मास्कहरू छन्, न प्रोपर ड्रेसहरू छन्।
यसरी सरकारले घोषणा गर्दै जाने र काम केही नहुने हो भने भोलिका दिनमा समस्या पर्ने सरकारलाई नै हो। त्यसैले कोभिड-19 का लागि छुट्याइएका अस्पतालहरूलाई तत्काल आवश्यक सामग्री र पूर्वाधारलाई पूर्ण बनाउन खाँचो रहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हावाहुरीसँगै आएको असिनाका कारण बारामा हजारौं हेक्टरमा लगाइएको मकै र तरकारी बारी पूर्ण रूपमा नष्ट भएको छ। शुक्रबार राति वर्षासँगै आएको हावाहुरी र असिनाले बाराको विभिन्न स्थानमा रहेको घरको छाना उडाउनुका साथै मकै र तरकारी खेतीलाई पूर्ण रूपमा नष्ट गरेको हो। किसानले लगाएको मकै बाली कामै नलाग्ने जस्तै असिनाले नष्ट गरेको बारा जितपुर सिमरा उपमहानगरपालिका 8 बस्ने किसान राजु कुशवाहाले जानकारी दिनुभयो। उहाँले 2 बिघा 5 कट्ठामा लगाइएको मकै पुरै हावाहुरीका साथै आएको असिनाले नष्ट गरेको बताउनुभयो। यता उखुबाट पीडित अधिकांश किसानहरूले मकै लगाएको तर मकै बाली पनि हावाहुरी र असिनाले नष्ट गरेपछि यहाँका किसानहरूलाई समस्या परेको अर्का किसान गंगा पटेलले बताउनुभयो। कुशवाहाले मकैका साथै तरकारी खेतीमा समेत ठूलो क्षति भएकाले राज्यले हामी किसानहरूलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग गर्नुभयो। यस्तै जिल्लामा प्रत्येक करिब 6000 हेक्टरमा वर्ष बर्खे मकै खेती र 5400 हेक्टरमा तरकारी खेती हुने गरेको कृषि ज्ञान केन्द्र कलैयाले जनाएको छ। जसमध्ये जिल्लामा मकै 70% र तरकारी खेती 80% पूर्ण रूपमा क्षति भएको कृषि ज्ञान केन्द्र कलैयाले जानकारी दिएको छ। रौतहटमा शुक्रबार राति आएको असिना सहितको हावाहुरीले करोडौंको क्षति पुगेको छ। जिल्लाको विभिन्न स्थानमा लगाइएको अन्नबाली नष्ट भएको छ भने धेरै घरमा क्षति पुगेको छ। कोरोना भाइरसको महामारी खेपिरहेका जनतालाई प्रकृतिले समेत दुःख दिएको स्थानीयले बताएका छन्। जिल्लाको चन्द्रपुर नगरपालिका, वृन्दावन नगरपालिका, गुजरा नगरपालिका, गरुडा नगरपालिका लगायतका पालिकाहरूमा असिना सहित आएको हावाहुरीले वितण्ड मचाएपछि गरिब परिवारहरू झनै बिचल्लीमा परेका छन्। चन्द्रपुर 7मा रहेको मुसहर बस्तीमा रहेको 6वटा घरको छानो हावाहुरीले उडाइदिएपछि उनीहरू झनै पीडामा परेका छन्। केही दिन अघि वडा कार्यालयले वितरण गरेको राहत सामग्री समेत असिना पानीले भिजाइदिएको उनीहरूले बताएका छन्। त्यस्तै चन्द्रपुर 8मा किसानले लगाएको बिघौं बिघाको मकै पूर्ण रूपमा क्षति भएको छ भने अधिकांश खपडा र टायरले छाएका घरहरूको छानोमा क्षति पुगेको छ। जिल्लामा सञ्चालित इँटा उद्योगमा समेत करोडौंको क्षति पुगेको सञ्चालकहरूले बताएका छन्। जिल्लाको धेरै स्थानमा बिजुली अवरुद्ध भएको छ भने पीडितहरू झनै पीडामा बस्न बाध्य भएका छन्। उनीहरूले तिनै तहको सरकारसँग राहतको माग गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। धरान उपमहानगरपालिकामा बसेको सुरक्षा बैठकद्वारा सबै नाकाहरू बन्द गर्ने निर्णय, खाद्यान्न पसल बिहान 9 बजेसम्म खुल्न दिने। मोरङको इटहरी आसपासका 14वटा मस्जिद स्थानीय प्रशासनद्वारा सिलबन्दी, भारतीय धर्म प्रचारक बस्दै आएको जानकारी। र असिना सहितको हावाहुरीले बारा र रौतहटमा करोडौंको अन्नबाली नष्ट, कोरोना संक्रमणको जोखिममा रहेका कृषकहरूलाई थप पीडा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।